काठमाडौँमा संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले प्रदर्शन गरेको छ। शनिबार व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानले काठमाडौँको माइती घरमा भेला भएर नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने, संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका थिए। आन्दोलनमा 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीहरूको मासिक तलब कम्तीमा 1,50,000 पुर्याउनुपर्ने लगायतका 15 बुँदे माग प्रस्तुत गरेका थिए। आन्दोलनमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व मन्त्री जगत गौचनले राजनैतिक पार्टीहरूलाई हिन्दू राष्ट्र राख्ने कि नराख्ने भनी प्रश्न गर्दै जनमत संग्रह गर्न आग्रह गर्नुभयो।
छ भने जनतासँग चाहिँ हिन्दू राष्ट्र राख्ने नराख्ने, राजा राख्ने नराख्ने भन्ने सम्बन्धमा जनमत सङ्ग्रह गर्नुहोस् भनेर मैले आग्रह गर्न चाहन्छु।
कार्यक्रममा व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र–जिन्दावाद नभन्न आग्रह गर्नुभयो। राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै शनिबार काठमाडौँको नयाँ बानेश्वरबाट आन्दोलनको शुभारम्भ गर्नुभएका उहाँले पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित नभएपछि राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गर्नुभएको हो। यसअघि उनका समर्थकहरूले राजा आऊ देश बचाऊ लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरिरहेका थिए। प्रसाईले आफू पूर्व राजा शाहलाई देखाएर सांसद हुने खालको मान्छे नभएको पनि पटक पटक बताउनुभयो।
तपाईहरुलाई म एउटा कुरा के भन्छु भने नि, राजतन्त्र–जिन्दावाद पनि नभन्नुहोस्। अहिले राजा पनि आउनु पर्यो नि त, राजालाई पनि चाहियो भने यहाँ आउनु पर्यो। दरबारभित्र बसेर म राजा हुन्छु भन्दा उहाँलाई पनि पाउनु हुँदैन। हामीसँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। पऱ्यो कि परेन भन्नुहोस् त? हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न।
माओवादी छाडेर एमाले प्रवेश गर्नुभएका प्रसाईले हाल सो पार्टी पनि परित्याग गरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान सञ्चालन गर्ने भन्दै काठमाडौँमा आन्दोलनको कार्यक्रम सुरु गर्नुभएको हो। आफूले व्यवसाय गरी खाने रोजगारीको अवसर सिर्जना गर्ने बाटो राज्यले बन्द गरेपछि आन्दोलन गर्न बाध्य हुनु परेको उहाँको भनाइ थियो।